तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पूर्व राजा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच गोप्य भेटवार्ता भएको खुलासा। के के विषयमा कुराकानी भए यसबारेमा सम्पूर्ण जानकारी। के राजसंस्था पुनर्स्थापना हुन्छ त? क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेलको संसदीय सुनाइ जारी। प्रचण्ड सरकारमा निकै ठुलो भूकम्प, राजा फर्किने पक्का पक्की। नफक्रिँदै झर्यो दुर्गा प्रसाईको प्रदर्शन, के फेरि तङ्ग्रिलो त? आजको लागि तय गरिएको कार्यक्रम स्थगित। कोशीका बिना विभागीय मन्त्री जबेगु भन्छन् मन्त्री बन्नु मात्रै हो, के गर्नुपर्ने हो थाहा छैन। हिजो झापाको जनलहरले उत्साहित राप्रपा सबै राजावादी शक्तिलाई एकजुट गरेर सडकमा आउन राप्रपाको गृहकार्य सुरु। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम जनशक्ति उत्पादनमा विश्वविद्यालय केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतीय मिडियामा मङ्सिर 7 को प्रदर्शन दोष चीनलाई, उल्लेख छैन प्रसाईको नाम निशान। नर्सिङ परिषदको लाइसेन्स परीक्षामा 80% भन्दा बढी नर्स फेल। एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली बेजिङ प्रस्थान। पूर्व राजासँग यस्तो सम्झौता गरेपछि राजनीतिक दलमा निकै ठूलो तरङ्ग, नेकपा एमाले तर्सियो। एमाले अध्यक्ष केपी शर्मा ओली भई प्रचण्ड र राजाप्रति आक्रोशित। रासोपाको केन्द्रीय समिति बैठक भोलिदेखि सुरु। नक्कली भुटानी शरणार्थी प्रकरण, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका अभियुक्तको पक्षमा बहस हुँदै के आउला फैसला। आजदेखि तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन सुरु। अस्थायी युद्ध विरामले इजरायललाई भन्दा हमासलाई के हुन्छ बढी फाइदा? र झापाबाट कुर्लियो पूर्व राजा ज्ञानेन्द्र शाहको प्रदर्शन, काठमाडौँमा धमाका। कोशीमा मन्त्री परिषद चाँडै विस्तार हुने मुख्यमन्त्री केदार कार्कीको दावी। कोप 28 सम्मेलनपछि बाबुरामसँग एकता प्रक्रिया अगाडि बढाउने माओवादीको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले कोप सम्मेलन अघि बाबुराम भट्टराई नेतृत्वको नेसपासँग पार्टी एकता गर्ने भएको छ। मङ्सिर 6 गते बसेको नेसपाको केन्द्रीय समिति बैठकले माओवादी केन्द्रसहित समाजवादी धारसँग एकता र ध्रुवीकरण गर्ने निर्णय गरेको थियो। बैठकले पार्टी एकताका लागि अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा एकता समायोजन समिति बनाउने निर्णय गरेको छ। तर नेकपा माओवादीले नेसपाको निर्णयलाई स्वागत गर्दै छिट्टै पार्टीको बैठक बसेर निर्णय लिने बताएको थियो। प्रधानमन्त्री प्रचण्ड जलवायु सम्बन्धी सम्मेलन कोप 28 मा सहभागी हुन युएई जाने तयारीमा छन्। उनी कोप सम्मेलनबाट फर्किएपछि एकता प्रक्रिया अगाडि बढ्ने केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले बताएका छन्। कोप सम्मेलन अघि एकता प्रक्रिया अगाडि बढाउने सम्भावना छैन। प्रधानमन्त्रीज्यू फर्केर आउनु भएपछि बैठक बस्ला। त्यस्तै उपमहासचिव एवं वार्ता टोली सदस्य गिरिराजमणि पोखरेलले नेसपाको निर्णय पार्टी एकताका लागि सकारात्मक भएको भन्दै छिट्टै बैठक बसेर प्रक्रिया अगाडि बढाउने बताए। एकता समायोजन समिति बनाउने विषयमा बैठकले निर्णय गर्ने उनको भनाइ छ। नेसपाको निर्णय पार्टी एकताका लागि सकारात्मक छ। समायोजन समिति बनाउने विषयमा अहिले कुनै छलफल भएको छैन, छिट्टै बैठक बसेर निर्णय गर्छ उनले भने। एकता सम्बन्धी धेरै काम गर्न बाँकी रहेकाले तत्काल एकताको सम्भव नरहेको बताएका छन्। नेकपा माओवादीको 4 महिने अभियान नसकिएसम्म एकता प्रक्रियाले ठोस रूप लिने अवस्था छैन। त्यसपछि विधान सम्मेलन र विशेष महाधिवेशनले एकता सम्बन्धी विषय टुङ्गाउनेछ। यद्यपि पार्टीको बैठक बसेर छिट्टै एकता समायोजन समिति बनाउने बारे निर्णय भएको छ, तर तत्काल बैठक बस्ने अवस्था छैन। प्रधानमन्त्रीको कोप सम्मेलनपछि बैठक बस्छ अनि निर्णय होला। मङ्सिर 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा प्रधानमन्त्री र बाबुराम भट्टराई बीच भेटवार्ता भएको थियो। दर्शक महानुभाव, त्यसैगरी अस्वाभाविक चर्चामा थियो गणतन्त्र विरोधी व्यवसायी दुर्गा प्रसाईले बिहिबार आयोजना गरेको प्रदर्शन। मान्छेहरू भन्थे 7 गते के होला, कतिपयलाई लागेको थियो त्यही दिन मुलुकमा राजतन्त्र पो फर्किन्छ कि? बल्खुमा प्रदर्शन गर्ने अनुमति पाएको प्रसाईको उक्त आन्दोलन औसत रह्यो। एउटा व्यक्तिले आह्वान गरेको आन्दोलनमा 5000 भन्दा बढी सहभागी हुनु राम्रै भए पनि हल्ला अनुसार खासै केही भएन। प्रहरीले 2-4 सेल असुर ग्यास हान्यो, पानीको फोहोरा फाल्यो, केही प्रदर्शनकारी पक्राउ परे, केही घाइते भए। भोलिपल्ट शुक्रबार दिनभर जसो धेरैको ध्यान तीनकुने र सानो ठिमी केन्द्रित भयो। कारण थियो गणतन्त्र विरोधी व्यवसायी दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन र नियन्त्रणका लागि प्रशासनले गरेको ज्यादती। 11 बजे तीनकुनेमा प्रदर्शन गर्ने भनेपछि प्रहरीको ठूलो जत्था सानो ठिमी स्थित प्रसाई निवास अगाडि तैनात भयो। प्रसाईलाई घर बाहिर निस्कने दिएन, अर्थात् अघोषित नजरबन्दमा राखियो। यता प्रदर्शन स्थल तीनकुनेमा पनि ठूलो संख्यामा प्रहरी खटियो। चोक चोकमा प्रहरी, रेलिङमा प्रहरी, सडकको बीचमा प्रहरी, तीनकुने आसपास जताततै नै प्रहरी। मानव देशमा ठूलो विदेशी आतंककारी समूहले आक्रमण गर्दैछ र कुनै पनि बेला प्रतिकार गर्नुपर्नेछ। सडकमा प्रहरीको उपस्थितिले कार्यालय हिँडेका कर्मचारी र कलेज विद्यालय हिँडेका विद्यार्थीको अनुहार त्रासयुक्त देखिन्थ्यो। उनीहरू हतार हतार तीनकुने पार गर्न चाहन्थे। एकछिनपछि प्रहरी एक्सनमा उत्रियो। तीनकुने चौरमा बसेर बदाम खाइरहेकाहरूलाई उठाएर भ्यानमा कोच्यो। सडकमा हिँडिरहेकाहरूलाई च्याप्प समाउँदै च्याप्प समाउँदै शङ्कास्पद प्रदर्शनकारीका नाममा भ्यानमा हाल्यो, खोरमा थुन्यो। खाजा घरमा खाजा खाइरहेकालाई मात्रै होइन, घरभित्र बसेकाहरूलाई समेत प्रहरीले प्रदर्शनकारी देख्यो। प्रदर्शनकारीले प्रहरीको ज्यादती विरुद्ध प्रतिकार गरेनन्, गर्नै सकेनन्। शनिबार उनीहरूले सिफलमा प्रदर्शनको आयोजना गरे। सिफलमा भएको प्रदर्शन खासै चर्चा बिनै सकियो र आज उनीहरूले भक्तपुरको सल्लाहमा प्रदर्शन गर्दैछन्। व्यवस्था परिवर्तन नभएसम्म नछाड्ने भनिएको दुर्गा प्रसाईको प्रदर्शन राम्रोसँग नतात्दै सेलाएको छ। गाउँ गाउँबाट विभिन्न आश्वासन दिएर ल्याइएका प्रदर्शनकारी घर फर्किएका छन्। प्रसाईकै दुरुद्र अभिव्यक्तिका कारण पनि प्रदर्शन झन्भन्दा झन फितलो भइरहेको छ। बिना एजेन्डा हो हल्लाका भरमा आयोजना भएको उक्त आन्दोलन तुइनु स्वाभाविक हो र फेरि यही आन्दोलन तङ्ग्रिने स्थिति पनि छैन। तर दलहरूको रवैयाका कारण प्रसाईवालाहरू थप नमलाउनन् भन्न सकिँदैन। साथै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई उनैले हुर्काएका दुर्गा प्रसाई काँडा बनेर च्वास्स च्वास्स घोचिरहेका छन्। एमाले माओवादीको काखमा हुर्किएका प्रसाईले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता उल्टाउने भन्दै राजधानी केन्द्रित गतिविधि तीव्र पारेका छन्। उनले पुराना दल विरुद्ध खुलेआम मोर्चाबन्दी समेत गरेका छन्। अराजनीतिक भाषा शैली मार्फत एमाले र माओवादीको अस्तित्वमाथि बोल्ने आँट जुटाइदिने श्रेय एमाले र माओवादीका शीर्ष नेतालाई जान्छ। शान्ति प्रक्रियापछि माओवादी अध्यक्ष दाहालको छहारी पाएका प्रसाईले 2074को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको आड भरोसा पाए। एमाले माओवादी एकीकरण भई नेकपा बनेपछि उनी दुई नेताका साझा भए। राजनीतिक विश्लेषक झलक सुवेदी कम्युनिस्ट पार्टीमा विचारधारा कमजोर भएपछि स्वार्थी व्यक्तिको प्रवेश हुने बताउँछन्। पार्टीहरूमा विचारधारा सकिएपछि कसको के लाग्छ? उनले भने, कम्युनिस्ट पार्टीमा विचार सकिएपछि स्वार्थी समूह प्रवेश गर्छन्, स्वार्थ पुरा नभएपछि बाहिरिएर चर्को आलोचक बन्छन्। दुर्गा प्रसाई त्यस्तै उदाहरण हुन्। माओवादी नेताहरूले प्रसाईलाई आफूले रोपेको काँडा भन्न थालेका छन्। प्रसाईको सार्वजनिक रूपमा टिप्पणी गर्न नचाहने एक माओवादी नेताले भने, आफैले रोपेको काँडाले च्वास्स च्वास्स घोचिरहेको छ। माओवादी नेता लेखनाथ पौडेलले कम्युनिस्ट पार्टी मूल्य, मान्यता र विधिमा नचल्दा प्रसाई प्रवृत्तिले प्रश्रय पाउने बताए। कम्युनिस्टसँग गैर वामपन्थी मान्छेलाई प्रवेश गराउने सीमाहीन अवस्था छ। एमाले र माओवादीमा प्रसाई प्रवेश मूल्यहीनताको उदाहरण थियो। प्रसाईको गतिविधिप्रति लक्षित गर्दै एमाले महासचिव शङ्कर पोखरेलले अराजकताको विरोध गर्दा एमाले कमजोर नहुने टिप्पणी गरेका छन्। युवा र विद्यार्थीहरूले बढ्दो अराजकताको विरोध गर्दा एमाले कमजोर हुँदैन। उनले सामाजिक सञ्जालमा भनेका छन्, जाति र धार्मिक अतिवादको विरोध गर्दा एमाले कमजोर हुँदैन। दलाल नोकरशाहहरूको विरोध गर्दा एमाले कमजोर हुँदैन। असोजमा एमाले निकट युवा सङ्घका कार्यकर्ताले प्रसाईलाई काठमाडौँमा मोसो दलेपछि उनी एमालेप्रति आक्रोशित मात्र बनेनन्। एमाले नेता महेश बस्नेतसँग भिन्न अघि सरे। झापाको अर्जुन धारामा असोज 27मा भएको युवा सङ्घको कार्यक्रममा बस्नेत समर्थकका गाडीमाथि उनका समर्थकले तोडफोड गरे। एमाले र माओवादीले 2074को चुनावमा गठबन्धन गरेपछि प्रसाई दाहाल र ओली निकट बन्न पुगे। 74 फागुन 6 गते दुई नेतालाई आफ्नै निवासमा मार्सी चामलको भात खुवाएपछि प्रसाई चर्चामा आएका हुन्। यतिसम्म कि उनले आफूले एमाले र माओवादी एकता गराउन भूमिका खेलेको समेत दावी गर्न भ्याए। दुई नेतालाई मार्सीको खाना खुवाउनु अघि उनी झापा बिर्तामोडमा रहेको मेडिकल कलेजको सम्बन्धका लागि नेताको घर दैलोमा पुग्ने गरेका थिए।
साथै काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सँगै लोकतान्त्रिक गणतन्त्र विरुद्ध नलाग्न चेतावनी दिएका छन्। राजावादीको नाममा पछिल्ला दिनमा काठमाडौँ सहित विभिन्न ठाउँमा राप्रपा दुर्गा प्रसाई समूहले गरिरहेको गतिविधिलाई सङ्केत गर्दै थापाले उक्त चेतावनी दिएका हुन्। धर्मको आडमा राजनीति नगर्न पनि थापाले ज्ञानेन्द्रलाई चेतावनी दिएका छन्। काङ्ग्रेस गुल्मीको दोस्रो जिल्ला सम्मेलनलाई हिजो शनिबार तमघासमा सम्बोधनको क्रममा महामन्त्री थापाले पूर्व राजा ज्ञानेन्द्रलाई पार्टी खोलेर चुनावमा आउन र संविधान संशोधन गर्न चुनौती दिएका छन्। राजा फर्काउनुपर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रष्ट भन्ने हो। राजाले पनि जुवाको खालमा गएर च्याखे दाउ हान्ने होइन, च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए खालमा आउनुहोस्, काङ्ग्रेस भिन्न तयार छ। पार्टी खोल्ने, चुनाव लड्ने संविधानले दिन्छ, बहुमत ल्याउने, संविधान फेर्ने, बदल्ने, फर्काउने, नेपाली काङ्ग्रेस यो कुराको लागि तयार छ।